ल त्रिशुली बजारै गयो यार। ल गयो यार। ओ ए सिलास यता यता आऊ। पुरै त्रिशुली आमा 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 लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ।
तिब्बततर्फबाट भोटेकोशी नदीमा भीषण बाढी आएपछि नेपालका रसुवा, धादिङ र चितवन लगायतका तटीय क्षेत्रहरूमा ठूलो धनजनको क्षति भएको छ।
पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएको छ।
रसुवाको भोटेकोशी नदीमा आएको बाढीको बहाव धादिङको गल्छी कटिसकेको छ। बाढीका कारण भोटेकोशी नदीमा बुधबार बिहान एक्कासी जलसतह बढेको छ। बाढीले रसुवाका विभिन्न क्षेत्रहरूमा ठूलो क्षति पुर्याइरहेको छ भने त्रिशुली नदी आसपासका बस्तीहरूमा समेत जोखिम बढेको छ। यकिन विवरण नआए पनि बाढीले धनजनको क्षति गरेको अनुमान गरिएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार बाढी आएको समयमा जिल्लाका सदरमुकाम क्षेत्रहरू वर्षा भएको थिएन। त्यसैले बाढी माथिल्लो क्षेत्रमा भएको कुनै प्राकृतिक घटनाका कारण आएको हुन सक्ने अनुमान गरिएको छ। प्रारम्भिक रूपमा तिब्बत क्षेत्रमा हिमपात फुटेको हुन सक्ने आशंका गरिएको छ।
यो ठ्याक्क सबै टिमुरे बजार, यहाँ केही पनि बाँकी छैन। यहाँ हामी बस्ने यो ठाउँ, यो चाहिँ यो एउटा फुटबल खेल्ने ठाउँ जस्तो बनाएको थियो, त्योसम्म भ्याएको छैन। अनि यहाँ टिमुरे बजारमा चाहिँ यो सबै यो चिप्सा बस्ने घरहरू, यसमा ठुल्ठुलो ढुङ्गाहरू आएर बसेको छ। खै कहाँबाट आयो ढुङ्गाहरू पनि, यो सबै उछिट्याएर ल्याएको। यो तराहरू चाहिँ सबै बगाइसक्यो। यार्डमा बस्ने मान्छे त कोही भाग्नै भ्याएन होला, एकैचोटि आएको। कतिजना बगायो, कतिवटा गाडी बगायो, केही थाहा छैन।
बाफ्रे, खाल्टो त जम्मै बगायो के हो यार। आमा आमा।
टिमुरे बगाइसक्यो अनि।
आमामामा कत्रो आएछ त अनि के ए त्यत्रो थुन्ने राख अनि।
उहाँ अहिले तलै थियो कतिमा हो, यही त हो नि।
कसरी आयो यस्तो यो?
तल माथि उसबाट आयो नि रसुवाबाट।
फुट्यो के, पानी जमेर फुट्यो हो के।
यो चाहिँ रसुवा हुँदै त्रिशुली खोलाको मुहानै हो रसुवा चाहिँ। त्यहाँबाट आएको छ यो भिडियो हेर्नु है। आज चाहिँ नेपालीहरूको लागि कालो दिन रहेको छ। यस्तो विपदहरू चाहिँ बाजे बजाएर आउँदैन। यो चाहिँ अब प्रकृतिको नै गर्दा नै यस्तो भएको हो। कृपया यस्तो कुरामा चाहिँ राजनीति नगरिदिनु होला। हाम्रो देशमा चाहिँ हरेक क्षेत्रमा हरेक कुरामा चाहिँ राजनीति गरिरहेको हुन्छ होइन। यस्तो विपदको घटनामा चाहिँ कृपया प्लिज यस्तो कुरामा चाहिँ राजनीति नगरिदिनु होला है। अब फेरि नेताहरूको पालो त्यही हो, हरेक कुरामा राजनीति त्यसै पनि यस्तो विपदको घटनामा चाहिँ सबै मिलेर अब जति क्षति हुनुपर्ने भइसक्यो, अब विचारको काम गर्नुपर्छ।
ओए, त्यो माथिको बाटोमा पुग्यो।
जसले जति हाम्रो क्षेत्रमा राम्रो
ओए।
मेरो आमा लौ न नि, के भयो? लौ न मेरो आमा, मेरो आमा कत्रो आयो। लौ न, लौ न नि। अब त्यो देवी डुबानमा पर्छ जस्तो छ। मेरो आमा हेर्नु त कत्रो आयो। लौ न नि, बटर केही छैन रे। हो। आमा कहाँको के होला यो? हेर्नु त यहाँ आइपुगिसक्यो। लौ न।
हेर्नु त,